हे वनको बाटो आएको यति थकाइ लाएन धन्नै बाघले खाएन। वनको बाटो आएको यति थकाइ लाएन धन्नै बाघले खाएन धन्नै बाघले खाएन। मैले भन्नु खोजेको तिनी त्यस्तै त्यस्तै कुराहरू त हो नि होइन? ओके।
धेरै कुराहरू तर तपाईँले बताउन चाहिँ चाहनु भएन, भन्न खोजेको
होइन, बताउनु त अब मेरो फेस हेर्नु हजुरले होइन, मेरो फेसले केही लुका जस्तो लाग्छ र हजुरलाई? छैन नि त।
छैन छैन।
अनि तिम्रो फोटो पानको पातमा थियो, मसँग होइन अर्कैको साथमा थियो गैरी खेतैमा। तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा। पानको पातमा थियो, मसँग होइन अर्कैको साथमा थियो गैरी खेतैमा। तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको रमाइलो संवादमा तपाईलाई हार्दिक स्वागत छ। म प्रस्तोता दिवस भण्डारी। आजको कार्यक्रममा हामी रमाइलो कुराकानी गर्नेछौँ। त्यति मात्रै नभएर रमाइला गीत सङ्गीतहरू पनि आज हामीले तपाईमा प्रस्तुत गर्नेछौँ। अझ भनौँ तिनै वनपाखा, उकाली ओह्राली अनि भन्ज्याङ चौतारी अनि गाउँ सहर जहाँ कहीँ घन्किने तपाईँ हाम्रो प्यारो भाका लोक भाकालाई आज तपाईँमाझ राख्नेछौँ र त्यही लोक भाका राख्नको लागि, तपाईँमाझ लोकगीत गाउनको लागि एकजना चिर परिचित गायक हुनुहुन्छ र उहाँको एकदमै सुरिलो, एकदमै मिठासपूर्ण आवाज आज तपाईँलाई राख्नेछौँ र उहाँ हुनुहुन्छ बहुचर्चित लोकगायक रोशन गैरी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्टुडियोमा स्वागत गरौँ। स्वागत छ रोशनजी।
धेरै धेरै धन्यवाद तपाईँलाई अनि यो टेलिभिजन हेरेर बस्ने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम ठिक छु। के छ हजुरलाई?
ठिकै छ भनौँ।
हजुर,
अनि के छ यो लोक साङ्गीतिक क्षेत्रतिर के भइरहेछ अहिले?
लोकगीत सङ्गीततिर मेरो नर्मल्ली चलिरहेछ, अगाडि बढिरहेछ होइन, अनि त्यस्तै छ भनौँ न, काम गरिरहेको छु जे होस्।
हजुर। स्याङ्जाको माटोमा एउटा लोक साङ्गीतिक उब्जनी हुने ठाउँमा जन्मिनु भएको मान्छे होइन, अनि मिठो लोकगीत गाउनुहुन्छ, धेरै एल्बम पनि निकालिसक्नु भएको छ, चिर परिचित भइसक्नुभयो यति सानै उमेरमा। अब कतातिर जाँदैछ लोक साङ्गीतिक क्षेत्र तपाईँको पर्सनल्ली?
ए मेरो त अब नयाँ गीत ल्याउने हो होइन, अब ल्याइसके पछाडि दर्शक श्रोताहरूले धेरै माया गर्नुभयो भने माथितिर जान्छ के अरे होइन, माया गर्नु भएन, मैले राम्रा गीत ल्याउन सकिनँ भने तलतिर जान्छ। मेरो त त्यति हो।
ठिक हो। अब मिठा मिठा गीतहरू तपाईँ स्पेसली रोइला गायक भनेर पनि धेरैले चिन्छन् कि रोइला गीत पनि ल्याउनु भएको थियो, बहुचर्चित भएको थियो होइन।
हजुर,
अनि के छ, स्याङ्जातिर जानुभएको छ कि छैन हिजो आज?
म केही दिन अगाडि 10-15 दिन अगाडि गएको थिएँ अनि 4-5 दिन भयो म काठमाडौँ आएको चाहिँ, काम विशेषले गएको थिएँ।
अब धेरैजसो गायकहरूको म अक्सर हेर्छु कि चाहिँ अलिकता बेग्लै खालको दिन सक्नुपर्ने होइन, कि चाहिँ आफ्नो गाउँठाउँमा आफ्नो समाजमा जस्तो किसिमको कला संस्कृति छ त्यसलाई टपक्क टिपेर लिएर आएर अनि त्यसपछि राम्रो गायक बनेको, इस्टाब्लिस गायक बनेको मैले पाउँछु।
हजुर,
त्यसमा तपाईँ पनि पर्नुहुन्छ। स्याङ्जाको मौलिकतालाई तपाईँ जुन किसिमबाट दुई चारवटा एल्बम ल्याउनु भयो बजारमा, ठ्याक्कै स्याङ्जाली त्यो लयलाई, त्यो भाकालाई।
रोइला गीतहरू कस्तो हुन्छ भने हाम्रो गाउँ समाजमा चलेको गीतहरू चाहिँ मैले ल्याएँ भने पहिला अब हाम्रोतिर चल्ने मान्छेहरूले मलाई धेरै मन पराउनुहुन्छ होइन। जस्तो रोइला गीतहरू मैले ल्याएँ, ल्याइसके पछाडि धेरैजनाले सुन्नुभयो, त्यो गीत धेरैजनालाई मन पर्यो, मन पराउनु भयो। अनि त्यस पछाडि अरू कामहरू गर्नलाई थप सहज हुन्छ, सजिलो हुन्छ के।
हजुर।
प्लस फेरि म त्यहीँ समाजमा हुर्केको त म त्यो ठाउँ नछोड्दासम्म त मलाई त्यहीँको मात्रै थाहा हुन्थ्यो। पछि म जब काठमाडौँ आइसके पछाडि त बल्ल मलाई अन्य बाहिरी कुराहरू थाहा भएको नि त। अनि मलाई आउँदै तस काठमाडौँ आउँदै तस चाहिँ अब जुन आफूलाई जे थाहा छ त्यही गर्नु त हो नि। त्यही क्रममा मैले
होइन, मान्छेलाई फेरि मौलिकता पनि त मनपर्छ नि फेरि, होइन?
हो, आफ्नो धर्म संस्कृति आफ्नो संस्कारहरू चाहिँ मन पराउनु पनि पऱ्यो नि त होइन।
अनि हो, गाउँघर वनपाखा उकाली ओह्राली भन्ज्याङ चौतारीमा गाउने लोक भाकाहरू अब सुन्दा पनि मजा आउने, त्यसमा त्यो छुट्टै किसिमको मिठास, छुट्टै किसिमको लय हुन्छ क्या, होइन?
हजुर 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 हो, त्यो एकदमै हो।
के लाग्छ हजुरलाई?
किनभने अब हामीलाई हाम्रो गाउँतिरको मनपर्छ नि त। अब हुन त हामीले अरू गीतहरू पनि अन्य तरिकाका गीतहरू पनि हामीले मन पराउँछौँ, तर विशेष गरी हामीलाई चाहिँ हाम्रै गाउँठाउँको हाम्रै वनपाखामा हाम्रै चौपारीमा होइन हाम्रै खोला नालामा गुन्जिने भाकाहरूलाई हामीले।
त्यो गाउँको कथावस्तु बोकेको, होइन, गाउँको त्यो कल्चरलाई अथवा भनौँ संस्कृतिलाई बोकेका साना साना भुइँ मान्छेहरूका कुरालाई बोकेको, होइन?
हजुर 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 हजुर
अझ भनौँ प्रेम र प्रेमिकाको त्यो अब गाउँमा स्कुल पढ्दा, कलेज पढ्दा अथवा भनौँ कतै चाहिँ अब गोठालो जाँदाखेरिमा भएका प्रेम सम्बन्धहरूलाई घाँस काट्न जाँदा, दाउरा काट्न जाँदा अनि परेको त्यो प्रेम सम्बन्धलाई उजागर गरेका गीतहरू, त्यसले आम सर्वसाधारणहरूको अधिकतर नेपालीहरूको भनौँ न, त्यसले मन छोइरहेको पाउँछु कि मैले।
घाँस काट्न जाँदाखेरि। हजुर हजुर हो, एकदमै हो त्यो,
त्यो ठिक हो,
एकदम हो। त्यसले मन छुनै पर्ने हुन्छ क्या, किनभने त्यो धेरैजनालाई त्यसले टच गरेको हुन्छ, धेरैजनाको कथासित त्यो मिल्दोजुल्दो हुन जान्छ।
म्याचेबल हुन्छ।
हो, अनि त्यस पछाडि धेरैजनाको घटना धेरैजनाको अतीतलाई त्यसले कोट्याइदिने काम गर्छ क्या। अनि त्यसले मानिसको मन जित्छ।
अब हामी कार्यक्रमको सुरुवातमै एउटा गीत सुनाउँ क्या र? रोइला गीत सुनाउनुहुन्छ कि के सुनाउनुहुन्छ?
हुन्छ, तपाईँले यति बेलासम्म गाउँ समाजकै कुरा ल्याउनु भएको छ, म रोइला गीत नै सुनाउँछु।
हुन्छ,
झन्नै बाघले खाएन भन्ने गीतहरू अब प्राय धेरैले हेर्नु भएको छ, तपाईँले पनि सुन्नु भएको छ होला।
मजाले एकचोटि सुनेको छु, फेरि सुन्न लालायत छु त म त।
हुन्छ, म गाउँछु। ऋतु थापा मगर र मेरो आवाजमा थियो यो गीत, लय शब्द मेरो थियो। हे वनको बाटो आएको यति थकाइ लाएन धन्नै बाघले खाएन, वनको बाटो आएको यति थकाइ लाएन धन्नै बाघले खाएन, धन्नै बाघले खाएन। यस्तै यस्तै छ यो रमाइलो टाइपको गीत हो। यो
यसको टुक्का केही?
अब केटीले चाहिँ यो केटाको गीत गाएँ मैले, केटाको शब्द गाएँ। अब केटीको चाहिँ हजुर, केटीले के भन्छ भने झ्याप्पै रिसाएर आफ्नै बाटो लाग भन्छौ, बिरालोलाई बाघ भन्छौ, झ्याप्पै रिसाएर आफ्नै बाटो लाग भन्छौ, बिरालोलाई बाघ भन्छौ, बिरालोलाई बाघ भन्छौ।
अब केटीको तर्फबाट जाओस् त्यसो भए।
यस्तै यस्तै उटपट्याङ उटपट्याङ त्यो रेङ्का ठ्याङ भन्ने हुन्छ नि गाउँतिर, हामीले सुन्नुभयो होला, खेली खैँजडी लिएर यताउता बसेर पेलेर कसेर गाउने हुन्छ नि, त्यो टाइपको गीत हो कि।
हो हो हो। गाउँमा त्यो खेली हुँदाखेरिमा होइन, अझ के भन्छ त्यसलाई अझ ठ्याक्कै भाषामा भन्दाखेरिमा?
हजुर, ठ्याक्कै त्यो पहिला भजन कीर्तन हुन्छ, पूजापाठ हुन्छ, अनि त्यस कीर्तन हुन्छ, कीर्तन पछाडि चाहिँ त्यो रोइला त्यहाँबाट आउँछन्, अनि त्यसलाई चाहिँ खेलीको रूपमा लिन्छ।
कीर्तन गाउँदा गाउँदै अनि माया प्रेमका कुराहरू पनि त्यहाँ ख्यालीको रूपमा गाइन्छ होइन?
हजुर, रोइला खेली भन्ने हुन्छ त्यहाँ। हजुर,
यो विशेष गरी स्याङ्जा, पाल्पा, गुल्मीतिर
कालीगण्डकीको सेरोफेरोमा धेरै बढी गाउने गरिन्छ।
बढी गाउने गरिन्छ होइन रोइला भाका। अनि अब लक्का जवान हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ, विभिन्न चाहिँ म्युजिक भिडियोहरूमा तपाईँ अभिनय पनि गरिसक्नु भएको छ। यो बिचमा अब धेरै केटी साथीहरू पनि हुनु होला तपाईँलाई मन पराउने, त्यस्तो प्रस्तावहरू आउने, अथवा भनौँ रोशनजीलाई कतिको छ, के छ,
अब साथीहरू त केटा साथी पनि हुनु पर्यो,
कति धेरै केटी हुनुहुन्छ केटी साथीहरू तपाईँलाई मन पराउने?
केटा साथी पनि हुनु पर्यो, केटी साथी पनि हुनु पर्यो होइन। अनि केटा साथीले पनि माया गर्नुहुन्छ, केटी साथीहरूले पनि माया गर्नुहुन्छ, त्यो त मैले माया पाउनु नि पर्यो होइन। नत्र प्रस्तावहरू आउने त्यो अलि अगाडि एकताका थियो, हुन्थ्यो होइन, अचेल चाहिँ त्यस्तो छैन।
अहिले त्यसो कसैले प्रस्ताव गरेको छैन तपाईँलाई?
त्यस्तो मेन त्योभन्दा पनि अब मानिस बोल्न खोज्ने अथवा हुन्छ नि बोल्न इच्छा देखाउने, त्यो त नर्मली तपाईँसँग नै हुने कुरा भइहाल्यो कि, नत्र नर्मली अन्य कुराहरूले चाहिँ त्यस्तो छैन अहिले। त्यो त्यस्तो चाहिँ अब एकदमै कम छ, शून्य छ भइसक्यो, हुनुपर्ने अवस्था आयो।
माया प्रेमका प्रस्तावहरू के छैन, शून्य भइसक्यो।
अब एकचोटि आफै बुझेर हाँस्नुहोस्।
भनेपछि अब कुनै समय थियो होइन,
थियो, एक ताका थियो, एउटा बेला पैसा स्याल पनि घरले हुन्छ भन्छन् नि, त्यो बेलामा थियो।
वयसमा स्याल पनि गोर्ले हुन्छ।
हो, त्यो बेलामा थियो, हुन्थ्यो।
के भन्थ्यो त्यति बेला तपाईँलाई?
अब ती कुरा त कोट्यौँ र नकोट्यौँ भयो।
नकट्याउँ होइन, म तपाईँसँग बिहे प्रेम गर्छु, विवाह गर्न चाहन्छु भनेर पनि त्यस्तो हुन्थ्यो होला नि त।
हजुर, मेन भनेको अब त्यो हुन जान्थ्यो, हुन पुग्थ्यो। हजुर,
कतिवटासम्म एल्बम निकाल्नु भयो अहिलेसम्म?
मेरो 48-52 वटा जति छ होला, नर्मली 50को औसतमा चाहिँ छ होला, मेरो औसतमा 50 छ।
48-52वटा तपाईँ लो
मेरो युट्युबमा खोज्नुभयो भने पनि भेटाउनुहुन्छ।
भन्न खोजेको तपाईँ हाफ सेन्चुरी कटाइसक्नु भयो।
उमेर चाहिँ हाफ सेन्चुरी कटाए होइन कि, गीतहरू चाहिँ कटाएँ।
त्यही त 50वटा भन्दा धेरै गीत त तपाईँले एल्बमै बजारमा ल्याइसक्नु भयो तिनीहरू।
हजुर हजुर छन्।
कति जति चर्चित भयो तीमध्ये?
अब तीमध्ये तपाईँको अब यस्तो हुन्छ, अब मानिसले धेरै दुःख गर्दाखेरि एउटा दुइटा मात्रै राम्रा काम बन्ने हुन् होइन। मेरो पनि त्यहाँ लगभग 8-10 वटा गीतहरू त धेरै मन पराउनु भएको छ। तीमध्ये कति गीतहरू चाहिँ सिक्दै जाँदाखेरि स्टार्टिङ पिरियडमा त्यो सङ्घर्षशील टाइममा त राम्रा गीतहरू बनेनन् पक्कै पनि होइन।
हो हो हो,
हामीले सुरुमै कर्पूरी कथा लेख्न जानेनौँ नि, राम्रो कर्पूरी कथा त्यो बिगारी बिगारी लेख्दै जाँदाखेरिका गीतहरू पनि त्यहाँ छन् छन्।
जानेनौँ जानेनौँ, समावेश छन्, सबै किसिमका गीतहरू छन् होइन।
हजुर, सबै किसिमका छन्।
अनि अब यो साङ्गीतिक क्षेत्रमा तपाईँहरू लागिरहेका कलाकारहरू हुनुहुन्छ, तपाईँ त अभिनय पनि गर्नुहुन्छ नि होइन, मोडल पनि हो तपाईँ, मान्छे पनि ह्यान्डसम हुनुहुन्छ।
अलिअलि रहर गर्छु। ह्यान्डसम त तपाईँले भन्नुभयो, धेरै धन्यवाद हजुरलाई होइन। अलिअलि रहर गर्छु अभिनय गर्नलाई।
मैले मात्रै हो भनेको, धेरैले भन्नुहुन्छ होला नि तपाईँलाई।
अब होइन भन्नुहुन्छ भन्नु त, अब तपाईँले मोहनजरी तपाईँले भन्नुभयो मन पऱ्यो कि।
अवश्य पनि अब कसैले आफूले राम्रो भन्यो भने मनै परेन भने होइन, कसैले नराम्रो भन्यो भने किन नराम्रो भन्यो भने त्यो पिर पर्न सक्छ, राम्रो भन्यो भने त खुसी नै लाग्छ। र सबैभन्दा चलेको एल्बम चाहिँ कुन हो तपाईँको?
मेरो अब भ्युवर्सको आधारमा हेर्ने हो भने गहिरी खेतैमा भन्ने गीत हो।
गहिरो खेतैमा भने त बेसै नै चल्यो होइन, धेरै दर्शक श्रोताले मन पराउनु भयो, धेरैले हेर्नुभयो।
हो, त्यो राम्रो भएको हो, हेर्नुभयो।
के भन्नुहुन्छ? अक्सर त्यहाँ कमेन्टहरू युट्युबकै भिडियोमा तपाईँले राख्दै गर्दा गहिरी खेतैमाको कमेन्टहरू त पढ्नु भयो होला।
नर्मल्ली हेर्ने गर्छु। अब राम्रो गीत भयो, अब मन पराउनु भयो भने राम्रो भन्नुहुन्छ, अब मन परेन भने गाली गर्नुहुन्छ। त्यो त सामान्य तरिकाले लेख्नु पर्यो। राम्रा कुराहरू राम्रै लेख्नु पर्यो के अरे, नराम्रा कुराहरूलाई नराम्रो नलेख्ने, राम्रै लेखिदिने, ठिकै लेखिदिने।
दर्शक भनेका भगवान् हुन्, भगवान्ले जे भने पनि हामी सहनु पर्यो होइन।
हजुर,
गहिरी खेतैमा काम क्यार अब सुन्नु पर्यो गहिरी खेतैमा।
सुनिहालौँ। त्यो गीत चाहिँ मेरो र विष्णु माझीको आवाजमा हो।
विष्णु माझी पनि त स्याङ्जाली हो कि होइन?
हो
विष्णु माझी पनि स्याङ्जाली हुनुहुन्छ, स्याङ्जाली स्याङ्जाली भएर बहुचर्चित एल्बम निकाल्नु भयो तपाईँहरूले गहिरी खेतैमा।
हजुर,
ल अब सुरु गर्नुहोस्।
म फेरि आज घाँटी एकदम समस्या भयो जस्तो फिल भइरहेको, त्यही भएर गरेको छु। यसलाई दर्शक श्रोताले सामान्य रूपमा लेखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। तिम्रो फोटो पानको पातमा थियो, मसँग होइन अर्कैको साथमा थियो, गैरी खेतैमा तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा। पानको पातमा थियो, मसँग होइन अर्कैको साथमा थियो, गैरी खेतैमा तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा। ए तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा। यस्तै हो।
कति मिठो भाका हजुरको,
धेरै धन्यवाद हजुरलाई।
कहाँबाट ल्याउन मिल्छ यस्तो मिठो स्वर?
खै कहाँबाट आएको मलाई पनि थाहा छैन।
हामीलाई पनि सिकाइदिनु पऱ्यो तपाईँले।
अब तपाईँले फेरि तपाईँले जस्तो इन्टरभ्यू लिनु मलाई आउँदैन नि त, फेरि हजुरले पनि कति मिठो कुरा गरिरहनु भएको छ, त्यही हो कि आफआफ्नोमा एउटा एउटा हुन्छ है।
मक्ख पार्नु धेरै सिपालु हुनुहुन्छ तपाईँ होइन?
तपाईँ पनि मलाई मक्ख पारिसक्नुभयो।
कलाकारहरूको बानी के अब स्टेज प्रोग्राममा गए पनि दर्शकलाई मक्ख पार्नु पर्यो होइन, दर्शकको सम्मान।
त्यो अनेक तरिकाले मन जित्न कोसिस गर्नुपर्ने हुन्छ।
तपाईँहरू त्यो कुरामा स्किलफुल हुनुहुन्छ कि?
अब मलाई त त्यस्तो लाग्दैन, अब तपाईँले देख्नुभयो होला, यसको लागि पनि धन्यवाद, फेरि धन्यवाद हजुरलाई।
अब तपाईँले त बिहे पनि गर्नुभयो अरे भन्ने सुन्छौँ नि हामी, के हो खासमा?
होइन, बिहे गर्नुभयो भने सुन्ने होइन, सुनेकै कुरा हो, कन्फर्म हो, बिहे गरेकै हो नि, हो एकदम
बिहे गरिसक्नु भयो, त्यस्तो हिडन होइन, मजाले पञ्चेबाजै बजाएर बिहा गर्नुभयो, लुकाएर होइन।
धुमधाम तरिकाले बिहा गरेँ। म लुकाउने भने नै हो।
अहिले फेरि धेरै जसो कलाकारहरूको लुकाएर बिहा गर्ने चलन छ कि
त्यो अब त्यो चलन होला होइन, त्यो नयाँ ट्रेन्ड होला, मेरो पाला त्यस्तो ट्रेन्ड थिएन क्या, मजाले खुल्ला तरिकाले नै बिहा गर्ने।
थिएन होइन? लुकाएर भित्रभित्र सम्बन्ध चाहिँ स्थापित गर्ने अनि बाहिर चाहिँ नदेखाउने, एक्कासी अदालतमा देखिने ती बिहाहरू, त्यस्तो पनि छ त अहिले त ट्रेन्ड।
हजुर, त्यस्ता हुन जान्छन्, हुन जान्छन्। अब तपाईँले झन् थाहा पाउनु होला मिडियाको मान्छे, मलाई बरु कम थाहा हुन्छ यस्तो।
अब अहिले हेर्नु नि तपाईँहरूसित सँगसँगै गाउने हुनुहुन्छ नि गायिका कि समीक्षा अधिकारी, सँगै एल्बम पनि निकाल्नु भयो क्या तपाईँले एउटा?
हजुर, मैले 4-5 वटा गीत गाएको छु त्यो बहिनीसँग।
अहिले तपाईँले आफ्नै एल्बम पनि छ कि के छ उहाँसँग गाएको, समीक्षा अधिकारीसँग गाएको?
धुमधाम बे, तिजको, दसैँको धेरै गीतहरू छ, त्यो 5वटा जति गीत छ।
5वटा गीत त तपाईँ आफैले।
समीक्षा बहिनीले र मैले गाएका छौँ।
अनि के लाग्थ्यो समीक्षा बहिनी चाहिँ तपाईँसँग गाउन आउँदा अनि त्यो नर्मल्ली गीत गाउन बोलाउँदा के भन्ने गर्नुहुन्थ्यो उहाँले?
होइन, उहाँले चाहिँ मलाई
त्यस्तो प्रतिक्रिया नर्मल्ली कुरा गर्दा कसरी गर्नुहुन्थ्यो?
होइन, मलाई उहाँले सधैँ माया गर्नुहुन्थ्यो, राम्रो व्यवहार गर्नुहुन्थ्यो, राम्रो बोली बोल्नुहुन्थ्यो र म पनि उहाँलाई माया गर्थेँ।
जे होस् राम्रो सम्बन्ध थियो।
राम्रो रिलेसन छ हाम्रो, अझै पनि राम्रो छ।
अब तपाईँहरू त गण्डकी प्रदेशका एउटै प्रदेशका पनि हुनुभयो नि होइन?
होइन, उहाँ बहिनीको घर त पोखरा भइहाल्यो कि, अब परदेश एउटै भएर नि हुने होइन, र खराब मान्छे छ अथवा मलाई माया गर्दैन भने त्यो मान्छे मेरै गाउँको मान्छे पनि त मलाई आवश्यक कम आवश्यक हुन्छ नि त। अब मलाई माया गर्छ भने अब मानिस अब उसका व्यक्तिगत कुराहरूमा म हेर्न जाँदिनँ।
होइन, त्यो एकातिरको पाटो भयो होइन।
हजुर हजुर,
जे होस् गीत गाउँदा राम्रै सम्बन्ध रह्यो होइन।
एकदम राम्रो थियो, मलाई एकदम माया गर्नुहुन्थ्यो र मैले पनि माया गर्थेँ।
ठिक हो, ठिक हो। अनि अब अहिले जुन किसिमबाट कोरोना यता के कोरोना महामारी यता लोकदोहोरी क्षेत्र अलिकति साङ्गीतिक क्षेत्रै अथवा भनौँ फिल्मी क्षेत्र हरेक क्षेत्र चाहिँ धाराशायी भएको अवस्था छ कि कलाकारहरू अब कसरी अगाडि बढ्ने कसरी गरिखाने भन्ने अवस्थामा पनि पुगेका केही कलाकारहरू मैले भेटेको छु।
हजुर हजुर, हो, म त यति बेलासम्म जेन तेन
के छ विस्तृत रूपमा हामी सुनेको कुरा भन्दा पनि तपाईँ आज कलाकार भएको नाताले के कस्तो अवस्था छ?
अब त्यो कोभिडले चाहिँ सबैलाई जुन हरेक क्षेत्रलाई अप्ठ्यारो चाहिँ पारेको होइन, तर अब गीत सङ्गीत यो फिल्डलाई त थप पारिसक्यो होइन। त्यस पछाडि अब सबै मानिसलाई नै अप्ठ्यारो भयो, त्यसमा म पनि पर्छु, हजुर पनि पर्नुहुन्छ र अब फेरि अब अगाडि जेन तेन लत्रिने त बिस्तारै अब अगाडि गइरहेपछि हिँडिरहेपछि लक्ष्यमा पुगिन्छ भन्ने चाहिँ छ मनमा।
स्मुथली अगाडि जान खोजिरहनु भएको छ।
अब धेरै
अलि छिटै लक्ष्यमा पुगिन्थ्यो होला, यसले चाहिँ अलिकता समय घर्काइदियो होइन।
समयले अब त्यो त भोग्ने हो क्या, क्या अन्त नि अब
सुखै छैन नभोगी,
के
बाध्यता होइन।
हो।
अनि अब यो सानैदेखि तपाईँ गाउनुहुन्थ्यो कि के थियो खासमा?
मैले सानैदेखि गाउँथेँ,
यति मिठो गीत गाउने मान्छे।
प्लस मैले धेरै गाउन थालेको चाहिँ 9-10 मा पढेदेखिबाट। त्यहाँ सरहरू त्यस्तै रमाइलो मेन मलाई सपोर्ट गर्नुहुन्थ्यो, गीत गा बाबु ल तैँले गीत गाउन थालिस् भने केही राम्रो गर्न सक्छस् भन्नुहुन्थ्यो। त्यसले थप हौसला भयो। अनि त्यस पछाडि मैले अलि धेरै गीत गाउन रहर गरेँ, रहर गर्दा गर्दै यहाँसम्म आएको छु।
हजुर, स्कुलमा गाउनुहुन्थ्यो होइन?
हजुर हजुर,
स्कुल पढ्दा, क्याम्पस पढ्दा पनि गाउनुभयो?
गाइयो नि, मजाले गाइयो नि, झन् धेरै गाइयो त्यो बेला त।
घरमा त्यो गीत गाउने खालको इन्भाइरोमेन्ट के वातावरण, कसैकोमा चाहिँ ल के गीत गाएको गीत गाएर नि को बस्छ गीत नगा भन्ने खालको त्यो खालको चलन पनि हुन्छ अरे कि? तर
त्यो हुन्छ होइन, मेरोमा चाहिँ भएन, किनभने अब पहिला पहिला सानै वातावरण के थियो भने अब सानैमा म सानै छँदाखेरि तिजहरूमा आमाले गाउनुहुन्थ्यो, आमाले पनि गाउनुहुन्थ्यो।
के थियो वातावरण तपाईँ घरमा?
अनि अब घाँस काट्न जाँदाखेरि आमाले गाउनुहुन्थ्यो, अब त्यही सुने। अनि बाबाले बाँसुरी बजाउनुहुन्थ्यो, मुरली बाँसुरी बजाउनुहुन्थ्यो। अनि त्यो भनेको त्यो सङ्गीतमय थियो के, थोरै भए
घरमै वातावरण एउटा साङ्गीतिक माहौल रहेछ क्या होइन?
पनि साङ्गीतिक माहौल थियो। अनि त्यसले मलाई थोरै धेरै प्रभाव पार्यो।
कतिसम्मको अध्ययन पुर्याउनु भयो, कहाँ पुर्याउनु भयो?
पढाइ त म गाउँमा +2 सकेर आएको हो,
ब्याचलर जोइन गर्नुभयो काठमाडौँ आएर?
जोइन गरेँ। त्यस पछाडि गीत सङ्गीततिर लागिसके पछाडि पढाइ चाहिँ ब्याक भएको मेरो।
ब्याचलर पढ्दा पढ्दै तपाईँ साङ्गीतिक क्षेत्रतिर लाग्नुभयो होइन?
पढ्दा पढ्दा म हजुर
तपाईँहरू त्यो भजन कीर्तनको माहौलमा अथवा रोदी गाउने ठाउँहरूमा तपाईँहरू जानुहुन्थ्यो होइन? अनि जाँदाखेरिमा तपाईँ त्यही प्र्याक्टिस गर्नुभयो कि के गर्नुभयो सुरुमा?
जान्थेँ। म गाउँमा चाहिँ त्यो बेला चाहिँ मलाई एकदम लाज लाग्थ्यो। पछाडिपट्टि बसेर चाहिँ मैले सुन्थेँ, मनमा नै गाउँथेँ। अब त्यो दोहोरी खेल्दाखेरि पनि अब उताको पक्षबाट कुन आउँछ अनि त्यस पछाडि मैले भाइ यो भन्थेँ भन्ने त्यो मनमा नै त्यो सोचेर बस्थेँ, तर भन्न अलि लाज मान्थेँ क्या मैले त्यो टाइममा।
लजालु स्वभावको मान्छे।
अचेल त लाज लाग्दैन होइन, त्यो टाइममा त्यो हुन्छ नि अलि आफ्नो विकास नभएको जस्तो लाग्थ्यो क्या मलाई। अलि लाजै मान्ने, अप्ठ्यारो मान्ने, गाउँ समाजसँग सक्छन् पछाडिपट्टि नै गीत गाउनु घाँस काट्न जाँदा अथवा अन्त कतै जाँदा स्कुलतिर त्यता त्यता चाहिँ गाउँथेँ होइन,
एक्लै गाउने सिङ्गर होइन?
एक्लै गाउँथेँ मैले, एक्लै चाहिँ मजाले गाउँथेँ। अब त्यस पछाडि म 9-10 पढ्न थाले पछाडि चाहिँ अब स्कुलमा गाउने त्यो विकास भयो, धेरैजनाको अगाडि गाउन त्यो लाज हराउँदै त्यो एउटा डर हुन्छ नि सामान्य किसिमको, त्यो डर पनि भाग्दै गयो। अनि त्यस पछाडि चाहिँ गाउँथेँ मैले।
लाज पचाउँदै पचाउँदै गयो होइन भन्नु पऱ्यो होइन?
गयो। हजुर हजुर,
अनि तपाईँ अब उमेर बढ्दै बढ्दै जाँदाखेरिमा अब धेरै साथीभाइको बिचमा गाउँदाखेरिमा अरू साथीभाइहरूले राम्रो छ भन्दाखेरिमा त्यो एक किसिमको इन्सपाइरेसन पनि त हुन्छ नि होइन? एक किसिमको होप बढ्दै जान्छ।
हो हो,
अनि त्यसमाथि अझ केटी साथीहरूले कति मिठो गाएको है फल्न रोशनले त भनेर भन्यो भने झनै मजा आउने होइन?
झन् मजा आउँथ्यो।
अनि त्यो पनि त हुन्छ नि, हुँदैन र?
हुन्छ हुन्छ, हुन्थ्यो त्यो त्यस्तै त्यस्तै कुराहरूले त आफ्नै
कुनै छ त्यस्तो मेमोरेबल मोमेन्ट तपाईँलाई तपाईँको जीवनमा?
अब छन् त छन् होला होइन। हुन त त्यो किन नहुने, त्यस्तै त्यस्तै कुराले त प्रभाव परेर यहाँसम्म आएको त ठ्याक्कै यही हो भन्ने चाहिँ त्यो ठ्याक्कै याद चाहिँ छैन। अब त्यसलाई भन्न पर्छ नि यहाँ त, तपाईँले सोधेपछि त्यो भन्ने कसरी भन्ने भन्ने चाहिँ त्यो चाहिँ त्यो अहिले याद छैन।
ठ्याक्कै याद छैन। अनि अहिले त अब विवाह गर्नुभयो, घर श्रीमतीले गाली गर्नुहुन्छ भनेर नभन्न खोज्नु भएको त होइन नि?
होइन, त्यस्तो भन्ने नै हुन्न त्यो। अब त्यो मेरो बच्चा उमेरको कुराहरू होइन, त्यस्तो हुँदैन।
के भन्नु होला भन्ने पनि त हुनसक्छ नि।
मेन भनेको मैले बुझाउन सक्छु नि त, मैले गरेका कामहरू त राम्रो होस् नराम्रो होस् जस्तो सुकै भयो नि त्यो त मैले बुझाउन सकिहाल्छु होइन। मेन अब हुन्छ नि यस्तो यो कारणले यो भयो भन्न त सकिहालिन्छ नि त। उहाँले सोध्नु भन्ने भन्नु त मिल्थ्यो नि त, तर ठ्याक्कै याद भएन कि। अब सोध्नुहुन्छ भन्ने भए भए त याद गरेर आउँथेँ होला होइन।
तर त्यो टोनिङ के जुन अब तपाईँले गीत गाउँदै गर्दा फल्नु रोशनले त कति राम्रो गाएको हो, त्यो त त्यसको स्वर कति राम्रो हो भनेर भन्दाखेरिमा अनि त्यो अप्रत्यक्ष रूपमा अर्को साथीले कि त्यो फल्नु केटीले त यसो भनेको थियो नि रोशन भनेर सुनाउँदाखेरिमा त त्यो कति मजा आउँछ होइन, कति रमाइलो अनुभूति हुन्छ, मनै पुलकित हुन्छ कि एक किसिमको खुसी खुसी लाग्छ भन्न खोजेको कि।
त्यहाँ मजा आउँछ, मजा आउँछ। हो नि, हो नि, हो हो हो। अब म बाटोमा हिँड्दाखेरि पनि अब कसैले भेट त्यो चिने जानेको भेटियो भने त्यहाँ त्यो छुट्टै खुसी लाग्छ नि त। अब तपाईँले भन्नु खोजेको तिनै त्यस्तै त्यस्तै कुराहरू त हो नि होइन। ओके,
धेरै कुराहरू हो तर तपाईँले बताउन चाहिँ चाहनु भएन भन्न खोजेको।
होइन, बताउनु त अब मेरो फेस हेर्नु हजुरले होइन, अब मेरो फेसले केही लुकाए जस्तो लाग्छ र हजुरलाई? छैन नि त।
छैन छैन।
अनि यदि स्पष्ट बोलिदिँदाखेरि पनि।
अब गीत सुनौ क्यार।
गीत सुनाऊ, कस्तो खालको गीत सुनाउँ भने सुनाऊ।
हुन्छ, सुनाउन सक्नुहुन्छ।
मेरो यो पोहोर सालमा आफैले अभिनय गरेको गीत हो, मैले र समीक्षा बहिनीले गाएको गीत हो। रोशनी कार्की र मैले अभिनय गरेका छौँ, त्यो गीत गाउँ है त।
हुन्छ, गाउन सक्नुहुन्छ।
मेरो अन्तिम रहर हौ तिमी, तिमी पनि दुश्मन झैँ भइदिने, आउँदैछु म ढोकाले बस, कति पनि नमान दकस, आउँदैछु म ढोकाले बस, कति पनि नमान दकस। यस्तै यस्तै छ यो गीत पनि।
कति पनि नमान दकस होइन?
हजुर,
कहीँ त्यस्तो थियो र दकस मानेको कसैले?
होइन, त्यो यस्तो थियो, मैले अब यसरी सोध्नुभयो यहाँ चाहिँ मैले के भन्छु भने त्यो अब गाउँतिर कति साथीभाइको लभ परेर अनि त्यस्तै भगाएको क्यारेको मैले सुन्थेँ क्या।
होइन। अनि त्यो ठ्याक्क त्यो अब त्यसलाई त्यो कथामा प्ले गराउनलाई, कथा बनाउनलाई, एउटा स्टोरी गराउनको लागि चाहिँ यो शब्द त्यहाँ चाहिने भयो क्या, अनि त्यसैले राखेको।
हो हो। साथीहरूले आफ्ना
हुन्थ्यो नि, तपाईँले पनि सुन्नुभयो होला नि त साथीभाइले अब ओ ल मेरो बिहे हुन थाल्यो भनेर गर्लफ्रेन्डले चाहिँ प्रेसर दिन्छ, अनि केटो झ्याप भगाउँछ नि त होइन, ल नातिकन बस म आउँछु ढुक्क भएर बस भन्ने त्यो किसिमको।
लभ परेको मान्छे हो हो हो। मेरो बिहे हुने बेला भयो, अब चाहिँ मलाई जसरी पनि घरकाले बिहे गरेर दिन्छन्, केटो हेर्न आछन्, अनि लैजान्छ भने तिमीले लैजाऊ, नै भने म चाहिँ बिहे गरेर माया मार भन्नुपर्ने अवस्थामा अनि साथीहरूले चाहिँ भगाएर लिएर हिँडेको रातारात पनि लिएर हिँड्छन् होइन, त्यस्तो अवस्था चाहिँ सिर्जित हुन्छ।
केटो हेर्न आछन्, ल अब आउने भए आइज, नत्र अब माया मार होइन। कति कुराहरू देखेर गाउँ समाजमा भएका घटनाहरूलाई त गीत गराउने हो नि, त्यो मध्येको यो एक हो क्या।
गाउँ समाजमा घटेका घटनाहरूलाई टपक्क टिपेर तपाईँहरूले गीत बनाउनुहुन्छ।
टपक्कै टिपेर भन्दा पनि त्यसलाई केही रचनात्मक त गराउनु पर्ने हुन्छ होइन, तर त्यही घटनामा आधारित रहेर गराउँछु मैले चाहिँ विषयवस्तु त्यही।
त्यही विषयवस्तुलाई अलिकता गौण रूपमा उठाउनुहुन्छ।
हजुर हजुर
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ, धेरै मिठा कुराकानी भए। अब म तपाईँलाई एउटा गम्भीर प्रश्न भनौँ कि सिम्पलै प्रश्न भनौँ कि के प्रश्न भनौँ, तर तपाईँहरू लोक साङ्गीतिक क्षेत्रमा अथवा साङ्गीतिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई महत्त्वपूर्ण प्रश्न, तपाईँहरूले यो देशको विषयवस्तु, राजनीतिसँग मुछिएका विषयवस्तुहरू अथवा भनौँ यो देशका समस्याहरूसँग, आम जनजीविकाका सवालहरूसँग मुछिएका विषयवस्तुहरूलाई उठाएर गीत गाउँदाखेरिमा कहिलेकाहीँ राजनीतिक प्रेसर पनि हुन्छ अरे कि यो हटाउनु पर्यो।
हुन्छ, योभन्दा अगाडि घटनाहरू छन् नि त। हजुर,
अनि त्यसपछि एकचोटि स्याङ्जाली गायक हुनुहुन्थ्यो नि एकजना, के अरे पशुपति शर्माले गाउनुभएको गीत के थियो अरे,
पशुपति शर्मा दाइ, लुट्न सके लुट कान्छा लुट्न सके लुट भन्ने गीत। हजुर,
लुट्न सके लुट, उहाँ पनि रोइला गायक हुनुहुन्थ्यो क्यारे पहिला होइन?
पहिला पहिला रैला गीत नै गाउनुहुन्थ्यो उहाँले, पछाडि पछाडि अब गाउँ समाजमा रहेका घटनाहरूसँगै सम्बन्धित रहेर गीत लेख्नुभयो।
अनि त्यो पनि हटाउन बाध्य पारियो होइन, युट्युबबाट हटाउन बाध्य पारियो।
हजुर,
अनि अहिले प्रकाश सपुतले ल्याएको पिर एल्बमकोले त केही केही मान्छेहरूलाई त धेरै नै पिर पार्यो क्या त्यसले।
धेरै नै पिर पार्यो। हजुर हजुर,
अनि त्यसले गर्दा त्यसको पनि अलिकता भिडियो केही परिमार्जित हुन परेको अवस्था।
केही परिमार्जित हुन पर्यो।
यस्तो हुँदाखेरिमा कलाकारहरूलाई त दुःख लाग्छ होला होइन?
त्यो आफूले गरेको काम अब कुनै एउटा कुनै पक्षबाट अथवा अन्य तरिकाबाट आफूलाई त्यो अथवा नराम्रो प्रतिक्रिया अथवा दबाब आउँछ भने त त्यो जो कोहीलाई पनि दुःख लाग्छ, नरमाइलो लाग्छ होइन। तर गीत गर्नभन्दा अगाडि पनि केही कुराहरू सोच्न पर्ने हुन्छ। उहाँहरूले नै सोच्नु भएको थियो होला सोच्न त होइन। अब त्यो कस्तो हुन्छ नि गीत भनेको मैले राम्रै गरेँ भनेर गर्दै जाँदा भोलि दर्शक श्रोताले मनै नपराइदिएको अवस्था हुनसक्छ। अब सामान्य तरिकाले गरेको गीत पनि धेरै मन पराएको अवस्था हुनसक्छ क्या। त्यो गीत आइसकेपछि बल्ल त्यसको प्रतिक्रिया पाउने हो नि त।
हो हो।
त्यसले नराम्रो प्रतिक्रिया दिए पनि आइसकेपछि पाउने हो। अनि त्यसो हुँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ अब हुन त अब उहाँहरूले पनि अब राम्रो नै सोचेर गर्नुभएको थियो होला। अब हुन त समाजको घटना यथार्थै त्यो त्यहाँ थियो नि त छन त, तर मन नपार्नेहरूले मन पारेन। त्यो हो, कोही कोहीलाई मन परेन हो।
कोही कोहीलाई मन परेन भनौँ न होइन। अनि अब कोही कोही गायकहरू कस्ता पनि हुन्छन् भने सधैँ विवादित गीत निकाल्ने के,
त्यस्तो पनि हुन जान्छ। मानिसहरू
सधैँ विवादमा पर्न चाहने भनौँ न।
यत्रो देशमा अनेक किसिमका मान्छे हुन्छन् होइन, यत्रो लोकगीत सङ्गीतमा पनि धेरैजना हुनुहुन्छ होइन। अब अनेक किसिम आफ्नो सोच हो यहाँ चाहिँ होइन। मैले त कसैलाई पनि नराम्रो प्रतिक्रिया त्यो गीत मन परे सुनियो नत्र परेन नि त होइन। अब राम्रा गीतहरू सुन्छु, अब धेरै गीतहरू सुनेको छु।
तपाईँहरूलाई विवादमा पर्नै छैन होइन खासमा भन्यो भने।
त्यो विवादमा त त्यो जानी जानी परिने जस्तो त लाग्दैन होइन। मानिस जानी जानी त अब को पर्छ होला, कोही कसै कसैको त्यो इच्छा नै त्यस्तो हुन जाला, त्यो एउटा दुईवटा ठाउँमा त्यो हुनसक्छ होइन। नत्र मानिसहरू जानी जानी विवादमा त को पर्छ होला,
जानी जानी विवादमा पर्न चाहँदैनन्।
पर्न चाहन्न मानिस चाहन्न नि त।
प्रकाश सपोतको त्यो पिर एल्बममा भएको देह व्यापारको जुन भिडियो छ नि, त्यो खासमा राख्नु हुने थियो कि नहुने थियो, के लाग्छ हजुरलाई?
हजुर, त्यो अब त्यो त्यसमा त म केही पनि बोल्न मिल्दैन होइन, किनभने अब त्यो उहाँले अब पहिला राख्नु भएपछि हटाउनु भयो नि त।
उहाँले हटाउनु चाहिँ हटाउनु भयो पछि होइन।
अब उहाँले के सोचेर हटाउनु भयो, मलाई त त्यो पहिलाको पनि राम्रै लागेको थियो, अब पछिको परिमार्जित पनि ठिकै थियो, राम्रै थियो होइन। धेरै मन पराइदिनु भएको थियो। अब त्यो उहाँकै सोच हो। अब उहाँले पनि अब धेरैजनासँग सल्लाह गरेर सोचेरै अगाडि बढ्नु भएको होला नि त।
त्यसो भए त्यो हटाउँदा पनि ठिकै, राख्दा पनि ठिकै तपाईँलाई।
मलाई त राम्रै लागेको थियो, त्यो नहटाउँदाखेरि पनि त्यो एउटा यथार्थ घटना बोकेकै थियो। अब हटाइसके पछाडि अब अलिअलि कताबाट कताबाट अब प्रेसरमा पर्नुभयो होला उहाँ चाहिँ, अनि अब सल्लाह अनुसारै सोचेरै अगाडि बढ्नु भएको होला।
हो। अब यो प्रकाश सपुतको त त्यहाँ कुरा भयो, अब यो पल शाह र अहिले समीक्षा अधिकारीको जुन छ नि
त्यो बारेमा बोल्दिनँ है,
त्यो बारेमा मौन हो। अब धेरै गीत तपाईँले समीक्षा अधिकारीसँगै गाउनुभयो।
किनभने अब जति तपाईँलाई थाहा छ त्यही हो मलाई पनि थाहा भएको, अझ मलाई भन्दा धेरै हजुरलाई थाहा छ होला होइन। अब अदालतले गर्ने कुरा हो होइन, अब कानुनले गर्ने कुरा हो त्यहाँ। अब हामी हावा तरिकाले किन बोल्ने होइन अर्को बारेमा होइन।
त्यही पनि समीक्षा अधिकारीसँग तपाईँ धेरै गीत गाएको हुँदा उनको आनी बानी सबै कुरा केही कुरा त थाहा थियो होला नि त।
होइन, मलाई त सबै मन पर्थ्यो होइन। अब अन्य कुराहरू अब योभन्दा अगाडि नजाउँ यतातिर होइन, बरु हाम्रा कुरा गरौँ न त कसो
गीत गाउने शैली चाहिँ तपाईँलाई मनपर्छ समीक्षा अधिकारीको हो?
होइन। उहाँको भोकल अब मलाई गर्ने माया, मलाई गर्ने सपोर्ट चाहिँ उहाँको राम्रो थियो, मलाई सपोर्ट नै गर्नुहुन्थ्यो। अनि त्यही त होला नि है। अब त्योभन्दा धेरै त अब अरूको बारेमा नबोलौँ, नबोल्नै राम्रो हुन्छ क्या मेरो विचारमा। सायद तपाईँले
अदालतले जे निर्णय गर्छ त्यो चाहिँ सर्वस्वीकार्य छ होइन?
अब त्यही मान्ने त हो नि,
अब कानुनभन्दा माथि त हामी कहाँ छौँ र?
छैन हुने त। त्यसैले अदालतको निर्णयलाई पर्ख्यौँ, अनि त्यस पछाडि बोलाउँला फेरि होइन।
अदालतले जे निर्णय गर्छ त्यही बोलाउँला होइन? अनि अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ त भन्यौँ, अब अन्त्यमा छुट्दाखेरिमा तपाईँको एउटा गीत सुन्न पर्छ क्या र फेरि?
सुनाउन त के भएर
सुनिरह्यो भने पनि सुनिरहँ लाग्छ, तैपनि अब समय टोकाटै एउटा सुन्नु पर्यो।
ठिक छ, समय छ हामीसँग। अब एउटा रोइला रोइला फ्लेभरको रोइला रोइला टाइपको गीत गाउँछ है मैले एउटा।
हुन्छ।
फोन आउँछ रे केटाहरूको हिँड्छौ केटा भेटी, यो जिल्लामै देखा थिइन तिमी जस्ती केटी रहेछौ अर्कै पाराकी, चित्त बुझाउनलाई अघि सर्ने साराकी रहेछौ अर्कै पाराकी, चित्त बुझाउनलाई अघि सर्ने साराकी रहेछौ अर्कै पाराकी। यो पनि धेरैजनाले मन पराइदिनु भएको गीत हो।
त्यसको टुक्का अर्को सेकेन्ड टुक्का छैन?
अर्को टुक्का। तिन चारवटा सिम छन् तिम्रा किन धेरै किन्ने, फरक केटा फरक नम्बर दिँदै दिँदै हिँड्ने, कति खराब नियत यस्तै भए सानो गर्दिन म बिहे त कति खराब नियत। यस्तै यस्तै यो पनि रमाइलो टाइपको गीत हो।
निकै रमाइलो रहेछ।
हजुर।
तिन चारवटा सिमको कुरा होइन? अनि अब अझ केटीहरू पनि त्यस्तै त्यस्तै पनि हुन थाल्यो कि कोही कोही केटीहरू।
होइन, केटाहरू पनि त्यस्तै हुन थाल्यो, केटीहरू मात्रै भन्नु नि भएन होइन। त्यो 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 समाजै अब कति ठाउँमा कति अब सबैलाई नराम्रो त नभनौँ, केही मानिसहरू त्यस्ता भइदिन्छन्।
केही मानिसहरू त्यस्ता छन्। बोयफ्रेन्डै पछि नम्बर होइन?
अब त्यो पनि होइन, मैले त त्यसलाई रचनात्मक गराएको, तर कहीँ कहीँ त्यस्तो मैले देखेको पनि हो, सुनेको पनि हो।
तपाईँलाई परेरै हो क्या यस्तो गीत गाउनुभयो खासमा चाहिँ?
अब त्यो तपाईँले त त्यो भन्न मिल्यो के अरे होइन, अब मैले देखेर पढेर सुनेर गरे हो, त्यो विविध कुराहरू त्यहाँ मिश्रित छन्।
अनि कहिले फोन हान्दाखेरिमा व्यस्त भयो, अनि त्यसपछि व्यस्त भयो तिम्रो फोन किन हो भन्दाखेरि भोलिपल्ट अर्को सिम लिनुभयो होला, अनि तपाईँले फोन गरेर पछि पछि चेक गर्दाखेरिमा तिन चारवटा सिम भेटाउनु भयो होला, अनि त्यसपछि गीत बनाउनु भयो क्या तपाईँले।
होइन
त्यस्तो लाग्छ मलाई त।
होइन, त्यस्तो अब त्यो तपाईँले अड्कल काट्न त पाउनुभयो, वास्तवमा त्यस्तो होइन। त्यो अब कति उसमा चाहिँ अब तपाईँलाई यो बारेमा पनि बोल्छु म। अब अलि अगाडि, अहिले त अब मेसेन्जर च्याटमै कुरा हुन्छ होइन, फोनै गर्नुपर्छ भन्ने छैन। पहिला जुन फेसबुक चल्नुभन्दा अगाडि त नम्बर आएको थियो नि, त्यो बेला एउटा मान्छे यसो साइड लाएर, एउटा केटाकेटी यसो साइड लाएर बोल्यो भने पक्का पनि त्यो कसैसँग बोले भन्ने हामीले अड्कल सामान्य तरिकाले लाउन सकिन्छ नि त। एउटा सोझो मान्छेले नि त त्यो अड्कल काट्न सक्छ नि त।
सक्छ।
हो, त्यस्तै त्यस्तै अड्कल काट्दा काट्दै गीत गराएको मैले चाहिँ।
अड्कल काट्दा काट्दै यहाँसम्मको गीत बनाउनु भयो। कति बाठ हो क्या हजुर मान्छे, सिपालु।
होइन, त्यसरी।
हुन्छ, आज तपाईँसँग मिठा मिठा गीत सुन्ने अवसर पनि मिल्यो होइन, रमाइलो कुराकानी पनि भयो, अमूल्य समय दिनुभयो, गीत गाउनुभयो, तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ।
हजुर, तपाईँलाई पनि धेरै धन्यवाद, यहाँसम्म आएर मेरा केही कुराहरू राख्ने वातावरण बनाइदिनु भयो। र अझै एउटा कुरा, यो इन्टरभ्यू हेरिसके पछाडि अझै एउटा कुरा दर्शक श्रोताहरूले गरिदिनु पर्ने कुरा, मेरो रोशन गैरे युट्युब च्यानल छ, त्यहाँ गएर सब्सक्राइब गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल है, नभुल्नु होला है, रोशन गैरे युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न नभुलिदिनु होला। हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।